ओइ कुरी। हाम्रो चाहिँ अब फाइनली बनिसकेको छ गाडी चाहिँ।
हाम्रो दाजु चाहिँ के अरे याङ रोगको वडा नम्बर 6 को हाम्रो वडा अध्यक्ष हुनुहुन्छ रोहित यङहाङ।
6 नम्बर। यङहाङ।
अनि उहाँले चाहिँ एकदम धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि फेरि धन्यवाद।
हस्, बहिनीहरू आउनुभयो, घुम्नु आउनुभयो, ठिक छ, घुमेर जानुभयो, राम्रोसँग जानु होला है, शुभ यात्रा।
म सयचोटि धन्यवाद दिन्छु। अनि ऊ भाइलाई पनि हुन्छ, धन्यवाद।
यति भन्न चाहेँ बहिनीहरू ल।
हस् त, धन्यवाद।
राखेको।
यसरी खाँदैछौँ यहाँ आएर। हामी दुईजना हिँडेपछि एउटा काण्डा हुन्छ, काण्डा, त्यो काण्डा नै हामी हो। Hello everyone, especially welcome back to my YouTube channel again. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ साथी र म आफ्नो राइडमा
आफ्नो आफ्नो राइडमा यहाँ
कालो पानीसम्मको यात्रा
भनिरहेको छु त फेरि त्यतिखेर।
गर्दैछौँ। अनि हाम्रो साथी रेडी भइसक्नु भएको छ। म चाहिँ रेनकोट सेनकोट लगाइसकेको छु भने यस्तै यस्तै भइरहेछ हाम्रो। एभ्रिवान, हामीहरू चाहिँ अब हिँडिसकेको छौँ होइन। हामीले चाहिँ तेल हाल्नुपर्ने हुन्छ। मैले चाहिँ 3 लिटर हालिसकेको छु, तेल हाल्नुलाई सकेको छु भनेर हाल्नु लागेको छु। यो अब राखेदेखि चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ। बजी चाहिँ यहाँ 11:30 भइसकेको छ भने अब चाहिँ लागिन्छ है गाइज। बिचबिचमा देखाउने छु के कस्तो हुन्छ। ल एभ्रिवान, हामीले चाहिँ म तल्लो जाउँ त। हाम्रो पाङ्ग्रे भिर चाहिँ एकदम यस्तो छ होइन, अवस्था चाहिँ डेन्जर। माथिल्लो ठिक छ है, यताको ठिक छ है। ओइ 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 ओइ, बाटो चाहिँ यस्तै मात्रै छ है, म्याको छ। यो बाटो चाहिँ कहिले बनाउने होला क्या यार? माथिल्लो बाटो ठिक थियो रहेछ नि, यहाँ यताबाट आइहालेँ म। ओइ आया, बल्लैले पार गरियो यहाँ। हाम्रो साथीले चाहिँ ल्याउँदैछ है यहाँनिर यसरी। यस्तो हालतमा ल्याउँदै हुनुहुन्छ हाम्रो साथीले चाहिँ। आइसक्यो क्या हाम्रो साथी चाहिँ। बिस्तारै बिस्तारै, कहाँ ल्याएको? यता यता यता, छेउबाट ल्याएको, छेउबाट। ब्याक गर, ब्याक। अन्त ब्याक तान न, ब्याक। आऊ।
पर्दैन कि कहाँबाट आएको यो?
को नि त अनि? I am handle it. यहाँ चिप्लिन्छ होला त्यो उकालो कि।
अलिक तान्नु, लैजाऊ लैजाऊ लैजाऊ, म समात्छु। एक गियर जिरोमा लगाउ त, एकमा छ गियर। लैजाऊ न लैजाऊ, चेप चेप। ओइ कुरी हिँड हिँड, जाऊ जाऊ। हिलो छ्यापिदियो कि क्या हो साथीले? सक्नुहुन्छ। अब हामी यो पाङ्ग्रे भिरको उकालो लागिसकेका छौँ। 12:30 यहीँ बसिसक्यो। खै त उसले चाहिँ बाइक पनि भेट्छ र जस्ट लडाउनु चाहिँ लडाउँदैन, त्यही खुसी लाग्दो कुरा हो हाम्रो चाहिँ होइन। हामीले चाहिँ यसरी दुईजना होइन आफ्नो बाइकमा राइड जाने चाहिँ अब पहिल्यै उसले किन्दादेखि अनि मैले किन्दादेखि नै अब एउटा सपना टाइपको थियो भनौँ न होइन, सपना टाइपको थियो। तर अब आज चाहिँ फाइनली जाँदै पनि छौँ होइन। तर अब यात्रा चाहिँ आज चाहिँ टाढोको रोजियो, हामीले ठिकै ठाउँको रोज्नु पर्थ्यो जस्तो लाग्यो। तर अब टाढा चाहिँ टाढोको रोजियो यात्रा चाहिँ, अब के कस्तो हुन्छ होइन। साथीले अब त्यस्तो अब उसले भर्खर भर्खर मात्रै कुदाउँदैछ नि त, अब त्यस्तो पर्फेक्टली कुदाएको छैन। अनि अलिक लामो यात्राहरू गर्दाखेरि चाहिँ अलिकति एक्सपिरियन्स बढ्छ भनेर चाहिँ साथीलाई चाहिँ यो आफ्नोमा चलिदिउँ भनेको हो होइन। त्यही हो गाइज, अब ढिलो छिटो जहाँ भए पनि अब पुगेर आउनुपर्छ भन्ने कुरा हो होइन। अनि बाटो चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ, पानी सानीहरू परिरहेको हुन्छ। तपाईँहरूलाई बिचबिचमा देखाउनेछौँ के कस्तो हुन्छ हाम्रो यात्राहरू भनेर। उहाँले चाहिँ गियर चेन्ज गर्दाखेरि यस्तो गर्नुहुन्छ होइन। ल है त, यस्तो भन्दा भन्दै अहिले चाहिँ मैले राख्न चाहेँ। कान्छी दोकान बजार पुगिसकेको छौँ हामीहरू चाहिँ, साथी र म। अब यहाँको बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ, कस्तो के छ हेर्नुपर्ने हुन्छ। अब यहाँदेखि तल गयो साथी। लैजाऊ न लैजाऊ, के भयो? गाडीलाई जानु दिनु त, साइड लगाइदियो एकछिन एक ठाउँमा। एकछिन त्यहीँ बस त, साइड लगाइदेऊ। उता राम्रो छ त, कहाँ त्यता गएको, यता जानु पर्दैन थियो। बाटो चाहिँ यस्तो छ है गाइज, म त दुःख सुख सक्छु कि। उयो हेर्नु न मेरो साथी चाहिँ त्यता होइन क्या साथी, यता घुमाउ घुमाउ, यता यता यताबाट ल्याऊ है। यहाँ पर्खिनु पर्यो मेरो साथीलाई। यहाँदेखि त बाटो आयो, आजभोलि त फिलिली बनाएको रहेछ, अस्ति चाहिँ अलिक बिग्रेको थियो होइन, आजभोलि चाहिँ अलिक फिलिली बनाइसकेको रहेछ बाटो। यतिकोमा त मजाले लान्छ होला भन्ने आशा छ मेरो साथीले। छेउबाट छेउबाट, अँ स्याबास। आँखा त देख्दैछौ, हेलमेट त माथि गर न आँखा। ल्याउने म जाउँ अगाडि, मेरो उयोमा लिएर आऊ ल। आऊ आऊ आऊ।
हजुर त यतिको त बाटो फेलिली नै बनाएको छ नि हौ। अनि अस्ति त कहाँ यतिको थियो त यो बाटोहरू। मेरो साथीले ल्याउँछ योपालि त मजाले नै भन्छु म चाहिँ जहाँसम्म। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ, साथीलाई पर्खिनुपर्छ कि क्या हो। मेरो साथी नै आएन त, कहाँ पो अड्क्यो। लैजाऊ त लु छेउछेउ लै, त्यहाँदेखि अलिक त्यो हिलोबाट नमोड, अलिक उताबाट मोड। अब छेउ मोड छेउ। मेरो साथीलाई गाह्रो छ नि बिचरालाई, भन्नु पो सक्दैन त। यति नै मात्रै थियो मेरो साथीको लागि गाह्रो ठाउँ भनेको। अब यहाँदेखि एकैचोटि तल भिर कस्तो छ कोही पनि नभए त खासै गाह्रो छैन जस्तो लाग्छ यो यात्रा चाहिँ। यतिको पनि पार गरेपछि त अब त पार गर्छ होला मेरो साथीले। हे हु अहिले लड्यो उहु गर्दै आउँदैछ, त्यहाँ लड्यो भने चाहिँ त्यहाँ उहु देखिन्छ नि फेरि। ल फेरि यहाँदेखि पनि पानी पर्दै रहेछ है। अब हामी अलिक बिचमा चाहिँ हल्का पानी परेको थिएन, अहिले फेरि पानी पर्न थाल्यो। यस्तै यस्तै छ है हाम्रो चाहिँ। मैले चाहिँ ठक्क के सोचेको थिएँ भने आजको दिनमा चाहिँ अब यो धेरै हुन्छ नि त भ्लग, अब फेरि यसरी कुदिराखेको भ्लग, अब मोटो भ्लगहरू मान्छेलाई अब त्यो मोटो भ्लगमा त्यसरी दामी दामी बोल्नुहुन्छ अरू अरू, त्यही भएर अरूलाई मनपर्छ होइन। अब हामी त त्यस्तो बोल्न त जान्दैन, तर नि अब त्यही भएर चाहिँ म चाहिँ अब ठक्क त्यो हुन्छ नि ठाउँ ठाउँ अब तपाईँहरूले यो फिटिङ जाने कतिजनाले सुन्नुभएको कान्छी दोकान यताउता कता कता सुन्नुभएको छैन हो। त्यस्तै त्यस्तै अलिक मेन मेन बजार बजार आउँदा मात्रै म चाहिँ क्यामेरा अन गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर अब यहाँ हाम्रो साथी चाहिँ फर्स्ट राइडिङ हो है, यति टाढो फर्स्टचोटि ल्याएको होला उसले होइन बाइक चाहिँ। उसले खासै कुदाउँदैन, भर्खर भर्खर मात्रै यसरी कुदाउनु सिक्दैछ, तर नि यतिको त दामी नै कुदाइरहेछ भन्नुपर्छ होइन मेरो साथीले। यो चाहिँ सुम्निमा चोक हो होइन, हामी अहिले चाहिँ सुम्निमा चोक आइसकेको छौँ भन्नुपर्छ। अनि मेरो साथीले चाहिँ फर्स्टचोटि ल्याएको, अनि मैले चाहिँ भने अब अघि पनि भनेँ होइन भिडियोमा, अब उसलाई लामो यात्रा गर्दाखेरि अनुभव पनि हुन्छ जाउँ भनेर चाहिँ लिएर आएको खासमा चाहिँ। अब उसलाई अनुभव पनि गर्दैछ, ऊ खुसीमा छ एक दुई ठाउँ पार गरेर होइन। त्यतिको चाहिँ हुनु पनि पऱ्यो। अब त्यही हो, हल्का हल्का म तपाईँलाई कहाँ देखाउँछु भन्ने कुरा मेरो फिक्स चाहिँ छैन भिडियोमा, तर पनि अब देखाउँदै जानुपर्ने हुन्छ। त्यस्तै त्यस्तै हो अवस्था चाहिँ भनौँ होइन, तर पनि यसो माया चाहिँ गरिदिनु होला भन्ने कुरा हो। खप्ताङ चोक पुगिसकेको छौँ हामीहरू चाहिँ अहिलेलाई। अब को को चाहिँ यतातिर आउनुभएको छ, अब यहीँतिरकोलाई त अब अभियसली यहाँ ठाउँ यहाँतिरको सबै थाहा भइहाल्छ। अलिक अब यता नआउनु हुने उता तराईतिरको मान्छेहरू भयो, काठमाडौँ अब धेरै ठाउँ छ नि त, यता नपुग्ने मान्छेहरू कति छ नि। जस्तै यताको मान्छे अब काठमाडौँ म यहाँ हेर्नु सक्नुहुन्छ देश, जस्तै कि अब यताको मान्छेहरू काठमाडौँ पुगेको छैन कतिपय भनेपछि अब उताको पनि कतिपयहरू यता आउनुभएको छैन होइन। अनि यस्तै यस्तै छ यहाँतिर चाहिँ भन्ने कुरा हो। लैजाऊ उताबाट लैजाऊ न, यताबाट ल्याउ न, ल्याउ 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 ल्याउ, यता साइडबाट ल्याउ, लैजाऊ लैजाऊ। म चाहिँ यहाँ यता छेउबाट ल्याउँदैछु होइन, यतै लान्छु होला म, यतिबाट कुदाइदिउँ न होइन, प्रो राइडिङ देखाइदिउँ न भनेर चाहिँ के भन्नु होला है। त्यस्तै त्यस्तै हो अब।
हल्का चिप्लिने समस्या छ र यो गाडीको, त्यही भएर मात्रै यसो हल्का टेकटुक पारेको। अङ्कलले पनि खासै खासै कुदाउनु आउँदैन जस्तो लाग्यो मलाई, त्यो अङ्कलले पनि दुःखैले कुदाउने हुनुहुन्छ। मेरो साथीले कुदाउनु थाल्यो, यति भएपछि के चाहियो र मेरो साथीलाई होइन। मेरो साथी फेरि यो भिडियो हेऱ्यो भने चाहिँ फुत्किन्छ है, तारिफमा तारिफ हान्दैछु। अनि तर हो त फर्स्टचोटि, अनि त्यो पनि अब लेडिज मान्छेले बाइकमा होइन, अब बाइक अब यहाँ चाहिँ मिठो गफ चल्दैछ जस्तो छ। अनि अब फर्स्टचोटि छोरी मान्छेले अब यसरी होइन यतिको लामो यात्रा यसरी गर्नु भनेको त धेरै राम्रो कुरा हो, नलडाइकन। म चाहिँ अलिकति अब बाइक पनि कुदाउनु नआउने भन्ने चाहिँ हुँदैन, तर म चाहिँ कस्तो भने अब अलिक खुट्टाले हो यसरी मजाले कसले जतिको झ्याप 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 भेट्दैन र नि अलिक कुदाउने आँट पुग्दैन, त्यति मात्रै हो। नभए अब आफूले कुदाउनै पर्दा चाहिँ अब केही अभर परेर कोही होइन ब्याकल्याकै भइरहेछ भने कुदाउनै पर्दा चाहिँ त्यस्तो चाहिँ होइन, तर अब आफैले खुट्टाले भेट्ने मात्रै कुदाउँ भन्ने मात्रै हो मेरो चाहिँ। अनि रोडहरू चाहिँ यस्तो दामी छ है, हेर्नु होला भन्न चाहन्छु म त, अरू त के भन्नु र है। मेरो साथीको अब राइडिङ देखेर चाहिँ म इम्प्रेस हुँदैछु, यतिको चाहिँ मेरो साथीले कुदाएकै हो भन्नुपर्छ। मेरो साथीलाई जितिदिउँ कि भनेको, फेरि साथी साथीलाई जितिदिएको के कसो के गर्दछ भनेर आउनै छ है, आउनु चाहिँ। सरर हावामा मनको नछिदिने हेर्न कले मेरी सर्ने। तपाईँहरूलाई चाहिँ अब फिदिम बजार पनि कतिले देख्नु भएको छैन होला होइन, त्यो भिडियोतिर त अब नर्मली आजभोलि त अब सामाजिक सञ्जालले गर्दा सब कुरा अब टाढैबाट पनि देख्न पाइन्छ। त्यस्तै हो मेरोबाट पनि अब भ्लग चाहिँ। ल म तपाईँहरूलाई अब यस्तै यस्तै हो, यहाँदेखि अब धेरै ठाउँ आउँछ आउनु त, यहाँदेखि फिदिम भ्यू टावरहरू आउँछ, पाहुना घरहरू आउँछ, निकै आउँछ, तर त्यो चाहिँ अलिक बाटोमा पर्दैन, अलिक भित्र पर्छ होइन। अलिक अनि त्यसरी मौसम चाहिँ यस्तो दामी देखिरहेछ भन्ने कुरा होइन। अनि त्यस्तो त्यस्तै हो। म तपाईँलाई फिदिम बजार पुग्नुभन्दा अलिक अगाडिदेखि मेसेज ए भ्लग स्टार्ट गर्छु, किनभने यहाँनिर अलिकति यो क्यामेरा अगाडि राखेको कारणले गर्दाखेरि त्यो मोबाइलले धेरै तानेर होला अलिकति आँखा छेकिँदैछ पनि, अनि हल्का पानी पनि पर्दैछ। त्यही हो, अब बेस्ट दिने कोसिस। आउनु त आउँदैछ मेरो साथी। ल है त, हामीले फिदिमको केही नजिक आइपुगेको छौँ भने हाम्रो साथीको यस्तो भइसकेको छ। मेरो त त्यस्तो केही थिएन, मेरो त ठिकै थियो, साथीको त ल। अरे यहाँदेखि चाहिँ अब फिदिम बजार सुरु हुन्छ, तर म चाहिँ मेरो साथी नआएको कारणले पर्खिने अवस्थामा पुगिरहेको छु। यहाँ साथीले ओभरट्याक हान्न सकेन जस्तो छ। गाइस, हाम्रो साथीले चाहिँ यहाँ रोकिसकेको छ। हामी चाहिँ यहाँनिर अलिक दामी भ्यू आउने ठाउँतिर आइपुगिसकेको छौँ। यस्तो छ
मसँग त एक रुपियाँ छैन डोल्माले मलाई अब यहाँ।
गोपेटार बजार प्रवेश गरिसकेको छौँ भनौँ होइन। त्यहाँदेखि चाहिँ जिमा कति जानुपर्ने हुन्छ हामीलाई अलिक माथिबाट चाहिँ। अहिले चाहिँ हामी टक्क गोपेटार बजारमा छिरिसकेका छौँ। हाम्रो साथी यहाँ रोकिराख्नु भएको छ, आउनु है आउनुहोस्। अब हामी ढिलो भयो क्या, अब हिँडाइ यताउता गराइ नै ढिलो भयो। अब लगभग खाजा खाएर मात्रै माथि हामी जान्छौँ होला। यो गोपेटार भयो होइन, यहाँ अब अलिक परदेखि चाहिँ हामीले ठ्याक्कै कालो पानी जाने चाहिँ कच्ची छ होइन, हल्का त्यस्तो धेरै पनि छैन कि भए आजभोलि कस्तो बनायो कि थाहा छैन। म त ठ्याक्कै एक साल अगाडि आएको थिएँ, अनि एक साल अगाडि आउँदा चाहिँ यहाँनिर कच्ची थियो। अनि अब अहिले चाहिँ कस्तो बनाएको छ थाहा छैन, तर अब हामी चाहिँ लगभग खाजासाजा खाएर मात्रै यसो पोखरी हेर्न जान्छौँ। अब आजको मौसम चाहिँ यताको चाहिँ लास्टै बिग्रेको रहेछ, धुम्मिएको रहेछ होइन। यताको मौसम चाहिँ अब अनि सायद राम्रो त देखिँदैन होला, पहिला हामी सुरुचोटि आउँदाको जस्तो मौसम छैन रहेछ, त्यही भएर राम्रो चाहिँ देखिँदैन होला। तर पनि अब हामी चाहिँ एकछिन बसोबास गरेर खाजासाजा खाएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ लगाएर होइन, अब सिङ्गेको चाहिँ बजार है यहाँको। उफ, परदेखि त्यहाँबाट चाहिँ उकालो जानुपर्ने हुन्छ हामी। साथी आइसक्नु भएको छ। ल लुको, खाजा खाएर जाउँ।
के खान्छ भने?
हजुर थुक्पा। हामी चाहिँ खाजा खान छिरिसकेको छौँ होइन। ल एभ्रिवान, हामीहरू चाहिँ अब खाजाको लागि तयारी भइसकेको छौँ।
I'm so happy.
अहिले मात्रै अलिक उज्यालो अनुहार बनाएर खुसी हुँदैछ। अघिसम्म त धुम्मिएको कुहिरो जस्तो भइरहेको थियो। मेरो फोटोहरू पनि त्यस्तै हान्दैछ। ल यता गाइस, अब हामी खाजा साजा खान्छौँ, त्यहाँदेखि ठ्याक्कै उकालो लाग्ने बेला तपाईँहरूलाई थोरै देखाउँछौँ, त्यहाँदेखि त पोखरी त देखाइहाल्छौँ होइन। त्यस्तै त्यस्तै छ आजको यात्रा। अब भने जस्तो गर्नु पनि पाउँदै छैन। र अब हाम्रो चाहिँ के हुन्छ, मेरो मोबाइलमा चाहिँ फुल क्या स्टोरेज फुल भएर त्यस्तो खासै गर्नु दिएन र गरिनँ क्या बाटोको, ठाउँ ठाउँको मात्रै गर्नु पऱ्यो भनेर त्यही हो गाइस।
अनिश्चित भरे थाहा हुन्छ। ए
ल हामीहरू चाहिँ अब लाग्नुपर्ने हुन्छ होइन। आऊ गाइस, कालो पानी त आइयो, तर कालो पानी भन्ने नै देख्नु छोडेछ। यस्तो साह्रो धुम्मी धुम्मी रहेछ यहाँ, यसरी गाई बस्तुहरू चलिरहेछ। हाम्रो साथीले चाहिँ त्यस्तो गरिरहेछ, म चाहिँ फाइनली ओहो उक्लिनु, खोली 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 प्लिज खोली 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 खोलिनु लाग्यो यार। आम्मा खुल्यो है एकचोटि चाहिँ दामी तरिकाले। ल म चाहिँ त्यही भनेको, त्यहीँ राख्देऊ न, त्यहीँ राख्देऊ। खुलिनु चाहिँ खोज्दैछ है मौसम एकदम। हाम्रो यात्रा यस्तो छ है, आज राँकेदेखि कालो पानीसम्मको यात्रा भयो भने अब यात्रा कालो पानीदेखि एकदम फेरि राँकेसम्मको हुनेछ। तपाईँहरू के कस्तो हुन्छ हेरिरहनु होला। मैले भने अघि पनि भनेँ होइन, खाजा खाने बेलामा हाम्रो चाहिँ ठ्याक्कै अब मेरो मोबाइलमा चाहिँ स्पेस बेसी नभएर मैले चाहिँ भ्लग बनाइनँ, धेरै बनाउनु खोजेको जस्तो भएन, तर पनि अब खोलिँदैछ खोलिँदैछ, तर पनि माया गरिदिनु होला। आउनुभयो हाम्रो डन। यस गाइस यस, कालो पानी उक्लिसकेको छ, घाम पनि लाग्दिँदैछ यहाँबाट
पर डाँडा रहेछ, डाँडाको बिचमा
चप्प लाएर। आमामामा सिन त अनि अखा छ नि त, बाफ रे बाफ, हाय हाय। सो एभ्रिवान, अब चाहिँ यस्तो यस्तो भइसकेको छ होइन, दामी छ नि ठाउँ त, के गर्नु र। हाम्रो फुङवती म्यामलाई चाहिँ कतिको मन पऱ्यो थाहा छैन, तपाईँलाई आजको एक्सपिरियन्स सोध्न चाहन्छु,
it's beautiful.
भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अब यहाँको सुन्दरतामा रम्नै बाँकी छ क्या। म भर्खर एक्सिडेन्ट भएर आएको मान्छे होइन, सँगै हिँडेको साथी हवाई जहाजमा भनेको जस्तो अगाडि अगाडि, आफू चाहिँ पछाडि बाइक लडेर
होइन, मैले चाहिँ के सोचेँ भने त्यत्रो त ल्यायो, यो त पक्का पनि ल्याउँछ भन्ने भयो क्या,
ल्याउँथेँ नि। त्यो स्कुटर कस्तो बिग्रेको छ, अस्ति पनि त्यो दाइले बनाउनु भन्दै थियो। अब दाइको बनाउनुले भएन।
पक्का पनि ल्याउँछ भन्ने। एभ्रिवान होइन, हामीहरू चाहिँ अब हाम्रो यो फुङवती म्यामको एकदम गाडी पनि बिग्रेर मान्छे पनि निराश निराश भइसक्नु भएको छ उहाँ चाहिँ।
छैन नि
अब हामीले चाहिँ के अरे यहाँ एकजना दाइले चाहिँ अब हामीलाई यहाँ मिस्त्री बोलाइदिनु भएको छ, अनि हामी चाहिँ यहाँ मिस्त्री लिएर बसिरहेको छौँ।
मिस्त्री रोहित योङह्याङ दाइले, रोहित योङह्याङ गणेश चोक जुन ठाउँमा जुन वडामा पर्छ त्यहाँको वडाध्यक्ष दाइले एकदम ठुलो सहयोग गर्नुभएको छ।
मिस्त्रीको यो यहाँ उहाँको नाम चाहिँ
यो भिडियो हेर्नुहुन्छ भने धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहन्छौँ। र अब कतिलाई थाहा छ होला कालो पानी होइन, कतिलाई थाहा छैन होला होइन।
यसरी आउँदाखेरि चाहिँ अलिकति सबै कुरा अब अलिक
पहिला इन्जिन चाहिँ जाँच गर्नुपर्छ साधन ल्याउँदा चाहिँ।
मैले भनेको सबै कुरा क्या, इन्जिन मात्र होइन, सबै कुरा। अब यहाँनिर त्यस्तो हेल्प गर्ने मान्छे पनि नहुँदो रहेछ नि त। हामी जस्तो नत्र यी कालो पानीमा घुम्नु आएको घुम्दै बस्नुपर्छ यसो।
अनि त्यसपछि अब हामी चाहिँ अब रात पनि परिसक्यो, राके पुग्नुपर्ने मान्छे अब आज फिदिमतिरै बास हुन्छ होइन। अब फिदिमसम्म चाहिँ बाटो राम्रो छ र फिदिमसम्मको आश गरेको हो खासमा चाहिँ, तर पनि यहाँदेखि फिदिम पुग्नुमा नै टाइम त झन्डै 1-1.5 घन्टा नै लाग्छ हामीलाई होइन, 2 घन्टा झन्डै लाग्छ। त्यही हो, अब यहाँ कालो पानी चाहिँ दामी चाहिँ दामी छ ठाउँ, उग्रिँदाखेरि चाहिँ होइन दामी हुन्छ, आउनु होला। अनि उहाँ दाइले भन्दै हुनुहुन्थ्यो अब फेरि पनि बजेट झराएर होइन के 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 डेभलप गर्नु लाग्नु भएको रहेछ।
यहाँ अलिकति बनाउने,
त्यसो गर्दा चाहिँ झन् बवाल हुन्छ होला होइन। अनि आउनु चाहिँ पर्छ है पर्यटक, नेचुरल ठाउँहरू दामी त दामी नै हुन्छ नि त होइन, त्यसै पनि।
तर यो पिच धेरै पनि लानु भएन भित्र, यो डाँडा भत्किन्छ नि त। यति यहीँसम्म भएको भए पनि दामी हुन्थ्यो यो, तर ठिकै छ, गाउँ लगेको होला होइन यो उतापट्टि राम्रै छ।
त्यसो त्यसो भन्दै भन्दै अनि दाइले अब यसो हामीलाई प्रचार पनि गरिदिनु भन्दै थियो। अब प्रचार त अब फर्स्ट अफ अल हाम्रो भ्लगमै अब हामी त राखेदेखि कालोपानी आएको भनेर हाम्रो भ्लगै अब होइन त्यही भयो, त्यही हुने बित्तिकै प्रचार भइहाल्यो नि होइन। त्यस्तै त्यस्तै हो, ड्यास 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 ड्यास। हाम्रो साथीलाई चाहिँ पहिलोचोटि यति टाढो बाइकको लागि यात्रा लिएर आएको। म चाहिँ अब यहाँदेखि झापासम्म पनि पुगेको छु, त्यो मलाई चाहिँ टाढो यात्रा भएन। त्यो चाहिँ पहिलोचोटि यत्रो लामो यात्रा लिएर आएको।
घरमा ढाँटी ढाँटी मम्मी बुवाले यो भ्लग हेर्नुहुन्छ होला होइन, हेर्नु।
ढाँट्नु चाहिँ अब ढाँटेकै रहेछ हाम्रो साथीले, मैले त सल्लाह गरेको थिएँ।
अनि कहाँ अनि कालोपानी चाहिँ बाइकमा आउने भन्दा मम्मीहरूले कहाँ चाहिँ आउनु दिनुहुन्थ्यो त।
अब आउनुभयो क्या।
यसो गरेर बसौँ न, म यसो गरेर बस्छु ल, यता हेर त,
ए साइको छ यो साथी त फेरि।
यसो गरेर बस्छु।
अनि त्यस्तै त्यस्तै हो। अब कतिखेर यहाँ आउनुहुन्छ मिस्त्री अनि बनाइदिनुहुन्छ, अनि यहाँदेखि जानुपर्ने हुन्छ। अब त्यति हो अब हाम्रो आजको त्यस्तै त्यस्तै हो।
फिलक
अब तपाईँलाई तर देखाउने छौँ नि एन्डसम्म चाहिँ, यहाँदेखि अब फेरि बस्यौँ भन्यो भने यसरी बस्यौँ भन्ने टाइपकोहरू पनि देखाइहाल्छौँ नि
भाइ पनि दाइ त होइन होला।
होइन।
अस्ति एकजना दाइले त यस्तै भयो कि उकालोमा, अब उकालोमा वान गियर मजाले तान्नुपर्ने, त्यहीँ डाउन भयो उकालोमा जाँदा जाँदै।
हाम्रो साथी चाहिँ गफ हान्दै,
म खाने त दुःख त सुनाउनु पऱ्यो नि त। अनि त्यो दाइले त्यो बनाइदिनु भयो क्या।
हाम्रै भ्लग हुँदैछ क्या, तपाईँ नलजाउनु न, यत्रो सहयोग गर्नु आउनुभएको कहाँ लजाउनुहुन्छ त्यसरी। अँ भन न साथी।
अनि त्यो दाइले चाहिँ के भन्नु भने त्यो जाम भएको हो भन्दै हुनुहुन्थ्यो नि, यो तेल मजाले पास भएन होला, कसो कसो गरेर बनाउनु भयो जादु जस्तो क्या, यसो कसो यसो गर्दै हुनुहुन्थ्यो। मैले पनि अघि त्यसै गर्नु खोजेको, हुँदैन केही गर्दैन।
भएन।
तार पनि मैले तार पनि यसरी घुमाएँ, हुँदैन, कसो गर्दैन।
जादु लगाउनु एक दुईटा मन्त्र पुगेन होला नि त्यसलाई।
अँ सुन्यौ?
ल या दाइको तपाईँको होइन ग्यारेज, तपाईँको ग्यारेजको हामीले एडभर्टाइज गर्दै ए भन अरे
अँ तिमी भन न, तिमीले भन।
के हो तपाईँको ग्यारेजको नाम दाजु?
न्युजर पोखरी।
न्यु जोर पोखरी। लु न्यु जोर पोखरी हजुर मोटरसाइकल वर्कसपमा चाहिँ तपाईँहरूले यसरी यो के भन्छ यो यस्तो
मोटरसाइकल वर्कसप। वर्कसप।
सम्पर्क गर्नु उहाँहरूले यसरी दुःख।
खालको फेसिलिटी पाउनुहुन्छ। तपाईँहरू यसरी यहाँ पोखरीतिर घुम्न आउनु भने दाजुले सम्पर्क गर्नु, नम्बर राखिदिनुपर्छ त्यहाँनिर फेरि।
हाम्रो चाहिँ अब फाइनली बनिसकेको छ गाडी चाहिँ, यस्तो पार्ट पूर्जा जम्मै निकालिसकेको छ यस्तो।
ल ल मैले एकछिनमा बोल्छु।
यहाँ हुनुहुन्छ हाम्रो गाडीको मालिकनी चाहिँ।
दाजु प्रति धेरै
म दाजु हो है, उहाँले आज स्पेसल मेरो मलाई एकदम हामी दुईजनाले हेल्प गर्नुभएको, नत्र म चाहिँ मेरो त टाउको फुट्न आँटेको थियो टेन्सन भएर।
ए ठिक छ।
दाजुले आफै पनि यस्तो बनाउनु खोज्नुभयो, सबै हेर्नुभयो, यहाँ तलको सामान पनि उठाउनु स्टार्टै भएन बाइक होइन। अनि त्यसपछि दाजुले मिस्त्री बोलाइदिनु भयो, एकदम धेरै धन्यवाद दाजु।
हस् धन्यवाद बहिनी। मैले पनि ट्राई गरेँ बाइक बनाउनुलाई, तर मैले सकिनँ।
तर ठिक छ, तपाईँले कोसिस गर्नुभयो होइन, त्यति पनि अनि
नसकेपछि मिस्त्री नै बोलाएर बनाउनु पऱ्यो। जस बन्यो, हामीले जस सक्सेस भयो, गाडी
त्यति पनि सहयोग भनेको ठुलो कुरा होइन।
सक्सेस भयो।
बनायौँ, गाडी बन्यो। अब
ल हाम्रो दाजु चाहिँ के अरे याङरोकको वडा नम्बर 6 को हाम्रो वडा अध्यक्ष हुनुहुन्छ रोहित योङयाङ।
6 नम्बर योङहाङ।
अनि उहाँले चाहिँ एकदम धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि फेरि धन्यवाद।
हस् बहिनीहरू आउनुभयो, घुम्नु आउनुभयो, ठिक छ, घुमेर जानुभयो, राम्रोसँग जानु होला है।
म सयचोटि धन्यवाद दिन्छु। अनि उहाँ भाइलाई पनि हुन्छ धन्यवाद।
शुभ यात्रा यति भन्नु चाहेँ बहिनीहरूलाई।
हस् त धन्यवाद।
अनि
ग्यास होइन, हामीहरू चाहिँ यहाँ बाइक राखेर स्कुटर राखेर यसरी खाँदैछौँ यहाँ आएर।
गणेश ल ल राखेको
हामी दुईजना हिँडेपछि एउटा काण्डा हुन्छ, काण्डा, त्यो काण्डा नै हामी हो।
घरमा फोन गर्न
आयो गाइस, त्यस्तो त्यस्तै हो। अब हामी चाहिँ अलिकति आइसक्यौँ, अब फेरि पुग्छौँ बहिनीकोमा बस्नुलाई। ड्यास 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 तपाईँलाई देखाउँछु।
के कस्तो देखिन्छ उता हेर न, जुनहरू कस्तो देखिन्छ।
ए यहाँ अब मैले बत्ती बालेको छु, देखिँदैन, यस्तो देखिन्छ एकछिन, फेरि बत्ती बिना गर्छु ल।
ओइ
एभ्रिवान, अहिले चाहिँ म चाहिँ घर आएर बसिसकेको छु। साथी पनि पर उसको घर गइसकेको छ। हामी चाहिँ अब फेरि पनि हिजो बस्दा पनि अब कस्तो भयो भने गयौँ बहिनीकोमा, खानासाना खायौँ अनि एकछिन गफसफ गऱ्यौँ। गफसफ गर्दा गर्दा अब लास्टै गलेको थियौँ त, अनि लास्टै सुतिहाल्यौँ, निदाइहाल्यौँ। अनि त्यो हिजो बनाउनु पायौँ अनि आज पनि अघि बिहान उठेर आएको नि त।
अनि बिहान उठेर आउँदा आज पनि बनाउनु पाएन, अनि एकैचोटि घरमा आएर बनाएको। सो के कस्तो भयो हाम्रो आजको भ्लग, तपाईँहरूलाई यहीँसम्म समाप्त गर्न चाहन्छु है त। अब फेरि मेरो नेक्स्ट भ्लगहरूतिर भेटौँला। Bye bye.